रहेको लामे, थानामौलो, भङ्गरा र दादरा गाउँ नेपालको विभिन्न भूभागमा र विश्वको अन्य भागमा बसोबास गर्दै आएका बासिन्दाहरूको एक साझा संस्था हो। इस्वी सम्वत 15 मार्च 2003 मा काठमाडौँमा स्थापना भएको हो भने त्यसै गरी इस्वी सम्वत 27 मे 2007 मा बेलायतमा स्थापना भयो। यस संस्था बेलायतको च्यारिटी संस्थामा दर्ता भएको छ। दर्ता नम्बर 1151044 हो। यो संस्था स्विफिल्ड च्यारिटी संस्थासँग मिलेर थाना गाउँमा इस्वी सम्वत 2013 सालमा टेलिमेडिसन स्थापना भई झन्डै अहिलेको दशकमा अहिलेसम्ममा झन्डै 30,000 व्यक्तिहरूको बिमारीहरूको निःशुल्क जाँच तथा उपचार गरेको जानकारी गराउन चाहन्छु। र यस झाँकीमा अहिले बजाइएको गीतको खुलस्त पार्न स्वयं लेखक तथा रचनाकार युवन गुरुङलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, thank you very much. यो चरण गीत हो। विशेष गरेर चार भन्ज्याङको मध्य क्षेत्रमा गाइने यो चरण गीत विशेष गरेर विवाह र मान्छे मरिसकेपछि गर्ने अर्घको अन्तिम दिनमा यो चरण नृत्य नाच्ने गरिन्छ। यो हाम्रा बाबुबाजेहरूले धेरै वर्ष अगाडिदेखि हाम्रो लोक संस्कृति हाम्रो लागि सिर्जना गरेर छाडिदिनु भएको छ र यो लोक संस्कृति अहिले हराउँदै गएको छ र यसलाई हामीले टपक्क टिपेर यहाँहरूमाझ प्रस्तुत गरेको छु। र यो गीतको मेल भोकलमा म आफैले गाएको हुँ र यो गीतलाई मैले चलचित्र घलेकमा हालेर यो संस्कृतिलाई जोगाउने मैले काम गरेको छु। र आज हाम्रो गाउँघरमा विशेष गरेर अर्घुमा चोखो भान्सा खाइसकेपछि त्यहाँको घर परिवार दुःखमा परेको बेला उहाँहरूलाई खुसी बनाएर छाड्नको लागि भान्सामा काम गर्ने भान्सेहरूले रङ्गी बिरङ्गी भएर ताउलो गाउरी मादल ठटाएर गाइने यो चरण गीत मैले घलेक चलचित्रमा राखेको छु र म आफैले गाएको हुँ यो गीत। र लेडिज भोकलमा जोमाया गुरुङले गाउनु भएको छ र यो गीतको प्रस्तुति यहाँले हेरिदिनु होला। Thank you very much. हजुरहरूले यो हाम्रो पुरानो संस्कृति हो, यो हराइरहेको संस्कृतिलाई मैले जस्ताको तस्तै टिपेर एउटा चलचित्रमा राखेको थिएँ भने आज यो नेपाली मेलाको यो प्राङ्गणमा चार भन्ज्याङ तमु समाजको तर्फबाट यहाँहरूमाझ हामीले राखेका छौँ। मलाई आशा छ यहाँले अवश्य पनि यो मन पराइरहनु भएको छ। यसरी हाम्रो गाउँघरमा हुने यो चलन अब हाम्रो गाउँबाट हराउँदैछ, त्यसलाई जगेर्ना गर्नु सबै हामी समुदायको आफ्नो आफ्नो कल्चरलाई जोगाउने हामी सबै समुदायको दायित्व हो। त्यसैले चार भन्ज्याङ र त्यस क्षेत्रमा गाइने यो चरण गीत यहाँहरूको लागि हामी राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यो हेरिदिनु होला, सुनिदिनु होला, एकैछिन धेरै लामो छैन, सकिने आएको छ।
धन्यवाद चार भन्ज्याङ तमु समाज युकेलाई आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनको लागि जुन प्रयास गर्नुभएको छ, हाम्रो सलाम छ। सम्पूर्ण नेपाली मेलामा सहभागिता सम्पूर्ण सङ्घ संस्थालाई फेरि पनि सलाम गर्दै चार भन्ज्याङले कृपया बिस्तारै यो मञ्चबाट अगाडि प्रस्थान गरिदिन म अनुरोध गरेँ। धन्यवाद।
हजुर, पक्कै पनि हामीले विगतको अवस्थामा हेर्ने हो भने सङ्ख्यात्मक रूपमा पनि हर्ष र उल्लासका साथ यो वर्ष निकै नै धेरै सहभागिता भने हामीले पाएका छौँ। यो वर्ष मात्र हामीले जम्मा 34वटा विभिन्न सङ्घ संस्थाले आजको यस 13औँ संस्करणको नेपाली मेलामा भाग लिनुभएको छ। धेरै धेरै धन्यवाद छ सम्मान स्वरूप सम्पूर्ण उपस्थित हुन आउनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई। र अब भने
ल, चार भन्ज्याङलाई भन्ज्याङ काटेर नजाऊ भन्दै चाहिँ नि तपाईँहरूलाई फेरि अर्को वर्ष आऊ भनेर म निम्तो गरेँ।